नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलभ छ। दर्शक महानुभावहरू, आज हामी व्यक्ति विशेषमा विशेष गरेर तामाङ चलचित्र बागमती प्रदेश वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ कलाकार एवं तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका अध्यक्ष दावा फिन्जो लामा तामाङ। उहाँलाई म व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। दावा सर, यहाँलाई स्वागत छ कार्यक्रम व्यक्ति विशेषमा।
धन्यवाद तपाईँलाई।
यही आउँदो 10 गते यहाँको साधना सभाको हैन कार्यक्रम सम्पन्न पनि हुनेछ। कसरी तयारीमा जुटिराख्नु भएको छ यहाँको टिम?
एकदम हाम्रो टिम त अब भनौँ न, रात दिन हाम्रो समुदायको चलचित्रहरूको विषयमा अनि हाम्रो समुदायको कलाकारको विषयमा अनि समुदायभित्रको के के कुराहरू कसरी चाहिँ हामीले जुन कुरा हुन्छ नि संस्कृतिहरूले कसरी हामीले बाहिर दर्शकमा ल्याउने भन्ने कुराहरूमा एकदम जुटिरहेको छ।
तपाईँ धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ हैन, सङ्गीतकर्मी सङ्घ नेपाल बागमती प्रदेशकै अध्यक्ष हुनुहुन्छ।
हजुर
त्यस्तो समयहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँले?
हजुर। त्यो अब यस्तो हो, म कुनै पनि काम आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बुझ्छु अनि निरन्तर खट्छु, सङ्घर्ष गर्छु। जस्तै सङ्गीतकर्मी सङ्घलाई पनि त्यति नै माया गर्छु अनि तामाङ चलचित्र सङ्घलाई पनि त्यति नै माया गर्छु। मिलाएर कार्यक्रमहरू गर्छु, मिलाएर समयहरू मिलाउँछु।
यहाँ त अभिनय गर्नुहुन्छ होइन, फेरि यता त सङ्गीतकर्मी सङ्घ छ, फेरि उता चाहिँ कसरी अटाउनु भयो तपाईँ? यसको विधि विधान त होला नि पक्कै, यो त खुल्दिलीको विषय हो कि।
तपाईँको होइन, विधि विधान अवश्य हुन्छ। गीत सङ्गीत सुख दुःखको साथी हो। अब म पहिल्यैदेखि गीत सङ्गीत प्रेमी होइन, अब पछि चलचित्र क्षेत्रमा लागियो, तर त्योभन्दा अगाडि त म जन्मदेखि गाउँठाउँदेखि नै गीत सङ्गीत सुन्दै आएको हुनाले सङ्गीतकर्मी सङ्घको बागमती प्रदेशको अध्यक्ष हुन पुग्यो। त्यही हो।
सङ्घ संस्थाहरू चलाउनको लागि चाहिँ कतिको सजिलो छ, कतिको चुनौती छ?
सजिलो काम, धेरै चुनौती छ। अब यसको व्याख्या गर्नु पर्दाखेरि त गाह्रो छ, दिन रात कटेको थाहा हुँदैन होइन, जस गाह्रो छ।
तपाईँहरू फन्डहरू चाहिँ कसरी जम्मा गर्नुहुन्छ? पक्कै चलायमान गर्नको त लागि त सजिलो छैन होला होइन, विभिन्न कार्यक्रमहरू आयोजना गर्नको लागि त।
अब यसमा सर्वप्रथम हामी कार्यक्रम कसरी गर्ने, कतिको बजेटमा कार्यक्रम गर्ने भन्ने कुराहरू योजना तय हुन्छ होइन। त्यस पछाडि हाम्रो कार्य समितिहरू छलफल हुन्छ, अब हामी कसरी चाहिँ यो फन्ड जम्मा गर्ने भन्ने कुरा हुन्छ। अब दोस्रो कुरा के हो भने, अब जस्तै कुनै समुदायको कार्यक्रम गर्दैछौँ भने त्यो समुदायले पनि अत्यन्तै माया गरेर कोही साथीहरूले सहयोगी मनका धनीहरूले चाहिँ अलिअलि लै कार्यक्रम गर्नुहोस्, तपाईँले हाम्रो संस्कृति जगेर्ना गर्नुहोस्, जोगाउनुहोस्, संरक्षण गर्नुहोस् भन्ने जुन साथीहरूले अलिअलि सहयोग पनि गर्नुहुन्छ। त्यसरी नै हामीले कार्यक्रमहरू चलाउने हो।
चौथो साधारण सभामा सम्मान पनि गर्दै हुनुहुन्छ यहाँले, जस्तो कुन कुन विधामा कि कसरी चाहिँ सम्मान गर्दै हुनुहुन्छ, तर कस्तो कस्तो व्यक्तिहरू चाहिँ सम्मान हुँदै हुनुहुन्छ?
हजुर। सर्वप्रथम त चलचित्रकर्मीलाई हामीले सम्मान गर्नै पर्छ। जस्तै तामाङ चलचित्र सङ्घ जुन बागमती प्रदेशले गर्दै गरेको कार्यक्रममा चाहिँ कस्तो व्यक्तित्वहरूले सम्मान गर्दैछ भनेर जुन तपाईँले प्रश्न गर्नुभयो, अब हाम्रो चलचित्र क्षेत्रमा योगदान गर्नुहुने विभिन्न विधामा हुनुहुन्छ नि त, उहाँहरू सबैलाई अनि यो समाज अनि यो देशको लागि केही गर्छु भन्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ नि, जस्तै खेल क्षेत्रबाट पनि अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म चिनाउन सफल व्यक्तित्वहरू, जस्तै भाषाको अब जस्तै हाम्रो समुदायको भाषाहरू कतिले त बिर्सिरहेको छ, लोप हुँदै गइरहेको छ, ती चिजहरूले चाहिँ कसरी चाहिँ हुन्छ यो चिजलाई लोप हुनु दिनुहुन्न भन्ने जुन प्रशिक्षण दिने व्यक्तित्वहरूलाई, अथवा अर्को के हो भने तपाईँको हाम्रो नेपालको सगरमाथा आरोहण कसरी गरेको छ, त्यो सङ्घर्ष के छ, त्यो चिज चुनौतीहरूलाई पार गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान छ। अनि जस्तै हाम्रो देशको चौथो आँख जस्तै तपाईँ जस्तो अनि अर्को कोही हुनुहुन्छ होइन, अब पत्रकारदेखि लिएर सबैजनालाई त्यति नै सम्मान गर्नुपर्छ भन्ने हेतुले हामीले अहिले सम्मानको लागि एकदम लागि परिरहेका छौँ।
पछिल्लो समयमा हेर्ने हो भने प्रत्येक कार्यक्रमहरूमा लगभग सम्मान नटुटेको जस्तो देख्छौँ, तर यो सम्मान पनि होइन एउटा विधि विधान त होला, तर अलिकति सस्तो हो कि भन्नेतिर पनि मान्छे भनौँ न दर्शकहरूको अथवा भइरहँदाखेरि यो सस्तो भयो कि क्या हो भन्ने खालको एउटा हामी कतै काहीँ होइन गुनासोहरू भनौँ, एउटा कुराकानी भइरहेको जस्तो सुन्छौँ नि होइन। यो हुँदाखेरि चाहिँ अलिकति होइन बरु मजाले तपाईँहरूको अधिवेशनमै होइन, अधिवेशनमा त गर्नु नै पर्यो, त्यो गर्दाखेरि कस्तो होला? यो चाहिँ अब साधारण सभामा पनि सम्मान गर्नुहुन्छ, फेरि अधिवेशन आउँदा अधिवेशनमै सम्मान गर्नुहुन्छ।
मैले अघि पनि भनेँ नि, जस्तै तपाईँले एउटा प्रश्न गर्नुभयो कि सम्मान सस्तो भयो कि भन्ने कुराहरूमा यथार्थ कुरा हो। अब बजारमा जसले पनि कार्यक्रम गरिरहेको हुन्छ होइन, यता पनि सम्मान उता पनि सम्मान, तर त्यो सम्मानको अर्थ के हो होइन भन्ने कुराहरू, कस्तो मान्छेले पाउनुपर्ने भन्ने कुराहरू जुन छ नि, त्यो यथार्थ कुरा हो।
कस्तो मान्छेले पाउनु पर्ने थियो?
अब जहाँ पाए जो पाए त्यसले सम्मान लिइरहेको देख्छु होइन, ती चिजमा चाहिँ म पहिल्यैदेखि अलिकति चित्त नबुझेरै मैले धेरैवटा कार्यक्रमहरू गर्छु नि होइन। तपाईँले देखिरहनु भएको छ, हिजो अस्ति राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशले यही चुचेपाटी ग्राउन्डमा 3 दिन कार्यक्रम गर्यो नि, त्यतिखेर पनि नेपालको धेरै राम्रो कलाकार साथीहरूले पनि सम्मान वितरण गरेका थियो। कलाकारलाई मात्रै होइन कि विभिन्न समाजमा केही गरौँ, केही गर्नुपर्छ, समाजलाई हामीले जिउँदै राख्नुपर्छ, समाजको संस्कृति भन्ने जो व्यक्तित्वहरूले सम्मान गरेको थियो नि। अब त्यसै गरी नै अब यो तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको जुन मैले अध्यक्ष पद जिम्मेवारी लिएको छु, त्यो दिनदेखि नै मैले के भनेको छु भने जहाँ पनि यो सम्मान कार्यक्रम जसले पनि लिइरहेको हुन्छ, यसको अर्थ बुझाउने गरी, बुझ्ने गरी यो समाज र हाम्रो जुन भनौँ न क्षेत्रमा कसले योगदान गरेको छ, बढी जस्तो कसले दुःख गरेको छ, त्यसको महत्त्व के हो बुझोस् भनेर नै अहिले यो के अरे श्रावण 10 गते हामीले सम्मान कार्यक्रम साधारण सभा राखेको हो नि।
पुरानो पुस्तालाई मात्र समेट्नु भएको छ कि यसमा नयाँ पुस्ता पनि?
होइन होइन, यसमा त यस्तो हो, जस्तै तपाईँको नयाँलाई प्रोत्साहन, अग्रजलाई सम्मान गर्नै पर्छ नि तपाईँको। किन हो भने तपाईँको नारा नै छ नि, अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन।
तर फेरि नारा एउटा भए पनि काम चाहिँ अर्को भइरहेको हुन्छ नि।
होइन, मेरो त एउटै हुन्छ, नारा जस्तो छ त्यस्तै मैले कार्यक्रम गर्नुपर्छ। भर्खर आएको सिक्दै आएकोलाई पनि प्रोत्साहन दिनैपर्छ र अर्को कुरा सम्मान पनि गर्नुपर्छ। जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, जसले यो संस्थाहरूलाई संस्था कसरी चलाउने भन्ने कुराहरू, संस्था चलाएपछि हाम्रो समुदायलाई अगाडि हुन्छ ल्याउनुपर्छ भन्ने जो संस्थापकहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गरिरहेकै छौँ।
त्यो दिन अभियान चलचित्र यहाँले नै खेल्नु भएको, अभिनय गर्नुभएको चलचित्र अभियान पनि प्रदर्शनको तयारीमै हुनुहुन्छ होइन?
हजुर एकदम।
यो चाहिँ कतिौँ पटक प्रदर्शन गर्दै हुनुहुन्छ?
तपाईँले यो अब काठमाडौँमा चाहिँ दोस्रो भनौँ न प्रदर्शन
पहिलो नाचघरमा,
नाचघरमा धेरै राम्रो।
दोस्रो पटकको तयारी चाहिँ त्यहाँ त हामी टिकटसहित पुगेका थियौँ। यो चाहिँ तपाईँले एउटा भनौँ न कार्यक्रमलाई अझ थप होइन बृहत बनाउनका लागि चाहिँ यो प्रदर्शन पनि गर्दै हुनुहुन्छ।
यो कार्यक्रमलाई बृहत भन्दा पनि पहिलो कुरा हाम्रो समुदायको केही साथीहरूको गुनासो छ, दावा फिन्जो तामाङको फिल्म यार साथीको फिल्म फ्री हेर्न पाउँदैन भन्ने कुराहरू मेरो मात्रै होइन, अरू साथीले अरू साथीलाई पनि सोध्यो होला त्यो प्रश्नहरू। दोस्रो कुरा के हो भने हाम्रो समुदायको दर्शकहरू यति राम्रो हुनुहुन्छ कि 5000को टिकट पनि ओके भन्नुहुन्छ। जुन राष्ट्रिय नाचघर जमलमा चलाउँदाखेरि पनि टिकट सिस्टमै थियो, त्यहाँ पनि हल टन्नै भरियो। अब यहाँ चलचित्र विकास बोर्डमा मैले गर्दै गरिरहेको जुन प्रदर्शनमा पनि मैले के सोचिरहेको छ भने हाम्रो समुदायको दर्शकहरू फ्री देखाउँदाखेरि पनि आउनुहुन्छ, 5,000 10,000 टिकट राख्दाखेरि नै आउनुहुन्छ। भगवान् रूपी दर्शकहरूको यसो केही भनौँ न अब प्रतिक्रिया लिनको लागि मात्रै मैले त्यो प्रदर्शन गर्न खोजेँ हो।
केन्द्रमा त पक्कै बजेट आउँछ होला, बागमती प्रदेशले चाहिँ कहाँबाट ल्याउने बजेट?
हजुर,
किनभने केन्द्र पनि बागमती प्रदेशभित्रै रहेको देखिन्छ नि।
बडो गम्भीर प्रश्न सोध्नुभयो तपाईँलाई, धन्यवाद। यो विषयमा चाहिँ पहिलो कुरा म चलचित्र विकास बोर्डदेखि तपाईँले भन्न चाहन्छु है। जस्तै चलचित्र विकास बोर्डले बजेट के अरे आदिवासी जनजाति चलचित्र महासङ्घमा पठाउँदो रहेछ मैले बुझेअनुसार। त्यस पछाडि आदिवासी जनजाति चलचित्र महासङ्घबाट चाहिँ विभिन्न सङ्घ संस्था हुन्छ नि, गुरुङ, राई, लिम्बू, तामाङ। जस्तै अब म बागमती प्रदेशको अध्यक्ष छु अहिले, मेरो केन्द्रमा चाहिँ बजेट पठाउँदो रहेछ। तर कस्तो तरिकाको बजेट पठाउँदो रहेछ भने त्यो केही नपुग्ने कि अब न त चलचित्र निर्माण गर्न पुग्यो, न त तपाईँ हामी जस्तो पत्रकार कलाकारको संरक्षणको लागि केही कुराहरू पुग्यो। म त्यही कुराहरूमा गम्भीर सोचाइमा थियो केही दिन अगाडिदेखि नै। अब कसरी चाहिँ होला त यो? अब बागमती प्रदेश सम्हालेको मैले 1 वर्ष भइसक्यो। अब चलचित्र सङ्घ केन्द्रमा बजेट आउँछ, त्यो केन्द्रको बजेट मैले माग्दाखेरि पनि त्यो केन्द्र आफैमा पुग्दैन त्यो बजेट, होइन? अब जस्तै प्रदेश त अब केन्द्रको भनौँ न ब्रान्च हो नि त, मानव अब बाउको छोरा जस्तै हो। म तपाईँलाई यो कुरामा चाहिँ एउटा कुरा भन्छु, अब यो अलिकति लामो होला जस्तो लाग्छ, माफी चाहन्छु तपाईँलाई। के हो भने तपाईँको म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तुलना गर्छु कि यसो हेर्छु। जस्तै सङ्घीय सरकार जस्तो हाम्रो चलचित्र विकास बोर्ड भयो मानव एक्जाम्पल, होइन? त्यस पछाडि प्रदेश सरकार जस्तो अहिले आदिवासी जनजाति चलचित्र महासङ्घ भयो। त्यस पछाडि स्थानीय सरकार भनेको तपाईँको जस्तै म माथिको तामाङ चलचित्र सङ्घ केन्द्र भयो, होइन? अब त्यहाँसम्म आयो। अब जस्तै हामी प्रदेशको जो अहिले कोशी प्रदेशमा पनि छ तामाङ चलचित्र सङ्घ, होइन? अब जस्तै बागमती प्रदेशको अध्यक्ष म आफै भइहाल्यो। अब यो चिजहरू चाहिँ न वडाको गर्न मिल्यो न के भने जस्तै हो कि कहाँ जाने, के गर्ने, कुन बजेट कहाँबाट ल्याउने, चलचित्र सङ्घ केन्द्रलाई पुग्दैन अनि प्रदेशलाई कहाँबाट आउने भनेपछि यो वैध जस्तो पनि लाग्छ कि जुन बजेट छुटाउने तरिकाहरू।
जस्तो तपाईँहरूको विधानले चाहिँ के भन्छ?
विधानले त के भन्छ त, अब चलचित्रले संरक्षण गरौँ, कलाकारको हकमा बोलौँ, होइन? कलाकारको लागि केही कुराहरू नयाँलाई प्रोत्साहन, अघि भनिहालेँ, पुरानोलाई सम्मान गरौँ भन्छ। त्योभन्दा अरू के हुन्छ त? राम्रो काम गरौँ भन्छ।
कलाकारको संरक्षण गरौँ भन्ने विधानमा हुँदाखेरि साँच्चीकै कलाकारको संरक्षण गरिरहेको छु जस्तो लाग्छ तपाईँलाई? कलाकारको हरेक अवस्थालाई मैले व्यवस्थापन गर्न सकेँ होला जस्तो लाग्छ?
त्यो त लाग्दै लाग्दैन नि। मानौ अब मैले अध्यक्ष पद सम्हालेदेखि अहिले धेरै कलाकार साथीहरूलाई मैले आफ्नो व्यक्तिगत अनि संस्थागत केही हाम्रो कार्य समितिको साथीहरूसँग छलफल गरेर केही कलाकार साथीहरूलाई हामीले सकेको सहयोग चाहिँ गऱ्यो होला। तर जुन विधान बमोजिम चाहिँ चलचित्र विकास बोर्ड त छैन, अरू त्यो तामाङ चलचित्र सङ्घ बागमती प्रदेशमा आउँदाखेरि त सपना सोचे जस्तै हो, सपना देख्या जस्तै हो। अब यो कुरामा नि तपाईँलाई क्लियर किन गराउँछु भने जस्तै तपाईँको चलचित्र विकास बोर्डले हेर्नुपर्ने हो नि त, तामाङ चलचित्र सङ्घ होस् या अब गुरुङ चलचित्र सङ्घ जुन अहिले आदिवासी जनजाति चलचित्र महासङ्घ हेर्दै हुनुहुन्छ भने त्यो के अरे चलचित्र विकास बोर्डले चाहिँ यो जातित्व संस्थाहरूलाई चाहिँ यति बजेट चाहिँ छुटाउनै पर्ने रहेछ है भन्ने कुराहरू त हुनुपर्छ नि त, योजना हुनुपर्छ नि। मैले खनिएको के हो भने मैले अस्ति एउटा मन्तव्यमा नै भनेको थियो, तपाईँले सायद हेर्नुभयो होला, जसमा हाम्रो अध्यक्षज्यू नै हुनुहुन्थ्यो दिनेश टिसी दाई। अब उहाँको कार्यकाल सकिसकेपछि उहाँ पनि अरू कलाकार जस्तै हुने हो, त्यो त पक्कै पनि थाहा छ होइन। तर कलाकारको संरक्षणको निमित्त त योजना बनाउनु पऱ्यो नि त, होइन? योजना नै छैन। अब जस्तै विभिन्न संस्थाहरू छ, आदिवासी के अरे चलचित्र महासङ्घ छ होइन, त्यो महासङ्घले हेर्ने के हो त? चलचित्र जस्तै तामाङ चलचित्रलाई कति बजेट छुटाउने, अर्को चलचित्र सङ्घहरूको तपाईँको शाखा छैन होला, तर तामाङ चलचित्र सङ्घ यति ठुलो संस्था भइसक्यो कि जस्तै यहाँ तपाईँको बागमती प्रदेश भइसक्यो, त्यस पछाडि उता 1 नम्बर प्रदेश कोशी प्रदेश भइसक्यो त होइन। भनेपछि त्यो तामाङ चलचित्र सङ्घलाई अरूलाई दिनुभन्दा त अझै अलिक बढी थपेर दियो भने पो अनि यहाँनिर कलाकारको संरक्षण गर्न पाइयो त मैले पनि।
तपाईँहरूले पनि योजनासहित जानुपर्छ होला नि त, केही भिजनहरू बनाउनुपर्छ होला, प्रपोजलहरू बुझाउनुपर्छ होला।
होइन, योजना तपाईँको सुन्नुहोस् है, अब तपाईँले भन्नुभएको अनुसार योजना बनाउनको लागि पनि त निर्देशन चाहियो नि होइन, सूचना चाहियो। चलचित्र विकास बोर्डले सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने चलचित्र विकास बोर्डले आदिवासी जनजाति चलचित्र महासङ्घमा कतिजना कलाकार छ भनेर पहिलो कुरा डाटा खोल्नुपर्छ कि पर्दैन, खोज्नुपर्छ।
तपाईँलाई सूचना चाहिँ
दोस्रो कुरा चलचित्र महासङ्घले संरक्षण भइरहेको छ, अहिले चलचित्र महासङ्घ मार्फत हामी चल्दैछ भने तपाईँको तामाङ चलचित्र सङ्घभित्र कति चाहिँ कलाकार छ, तामाङ समुदायको कलाकार कति छ भनेर डाटा खोज्नु पर्दैन। अनि तामाङ चलचित्र सङ्घबाट बागमती प्रदेशमा आइसकेपछि बागमती प्रदेशभित्रको कार्य समिति कति छ, कहिले अधिवेशन भयो होइन, यी चिजहरू कार्य समिति कति छ यसको चाहिँ लिस्ट अब चलचित्र विकास बोर्डले हेर्ने कि आदिवासी जनजाति चलचित्र महासङ्घले हेर्ने हो। त्यसबाबत चाहिँ हामीले चाहिँ तपाईँको त्यो योजनाहरू के के छ त्यही अनुसार निर्देशन अनुसार हामीले पनि त पेस गर्छौँ नि त। जस्तै मेरो कार्य समिति 21 जना छ अहिले, न त चलचित्र विकास बोर्डले माग्यो न आदिवासी जनजाति चलचित्र महासङ्घले। त्यसैले मलाई दुःख के लाग्छ अनि केन्द्रले मागेको हो भने केन्द्रले हामीलाई माग्नु पर्यो नि, तपाईँको हो कि होइन भन्नुहोस् न।
केन्द्रलाई माग्यो होला नि त, तपाईँहरूलाई केन्द्रलाई बुझाउने होला नि त।
हामी त केन्द्रको निर्देशनमा चल्ने हो नि।
केन्द्रबाट केही सर्कुलर चाहिँ हुन्छ कि हुँदैन?
सर्कुलर त अब भइहाल्छ, नहुने कुरा होइन, तर तपाईँको के हुन्छ भने
तर कसरी भयो भन्ने पनि हुन्छ होला नि।
कसरी हुन्छ त अब त्यो त विधान अनुसार हुन्छ।
आज तपाईँले डाटा माग्दैन भन्ने सक्नुभयो त सर्कुलर भएको त देखिँदैन। भोलि माग्न केन्द्रले मात्र, केन्द्रको मात्र पठाउनु भयो कि
तपाईँको आदिवासी जनजाति चलचित्र महासङ्घ जति हाम्रो जुन छ नि, तामाङ, राई, लिम्बू, गुरुङ, मगर विभिन्न जात जातिको भनेर एउटा संस्था छ चलचित्र महासङ्घ, होइन? त्यो आदिवासी जनजाति चलचित्र महासङ्घले तामाङ चलचित्र सङ्घलाई पहिलो कुरा तपाईँको संस्थाभित्र कलाकार कति छ, तपाईँको संस्थाभित्रको चलचित्र कति छ, त्यो चलचित्रकर्मीहरू के गर्दैछ भन्ने कुराहरू माग्नुपर्छै पर्दैन। अनि त्यो कुरा चलचित्र विकास बोर्डमा पठाउनु पर्छै पर्दैन। यदि चलचित्र विकास बोर्डले मागेको छ भने, चलचित्र विकास बोर्डले जनजातिले मागेको छ महासङ्घलाई भने जनजाति महासङ्घले चाहिँ तामाङ चलचित्र सङ्घ केन्द्रलाई मागेको हुनुपर्छ। यदि छ भने बागमती प्रदेशको अध्यक्षसँग किन माग्दैन त? माग्यो भन्दा मैले दिने हो नि, माग्दै माग्दैन त लिनु भन्यो भने कसले लिन्छ? त्यो अर्थ बेकार हुन्छ, होइन? तपाईँको मलाई थाहा छ कि तपाईँको, सुन्नुहोस् है, अब मैले संस्था कमजोरी भन्दा पनि जो अब तपाईँको चलचित्रकर्मीको लागि संरक्षण गर्छु भनेर आइरहेको जुन नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ नि, उहाँहरूमा भिजन हुनुपर्छ, योजना हुनुपर्छ।
सरकारी पक्षबाट कमजोर भइरहेछ।
म अध्यक्ष पद लिन्छु, म त 2 दिनको लागि फेसबुकमा हाई हाई भन्छु, केही आफन्तहरूको चाहिँ खादा मजाले लाउँछु, पार्टी खान्छु, सिद्धिन्छ। त्यस पछाडि मेरो के भन्छ नि त्यो एउटा इतिहासमा नाम लेखाउँछु, सकिए, भोलिको दिनमा देखा जाएको भने जस्तो नेतृत्व गरेपछि संरक्षण हुन्छ
यो त देखाउनको लागि मात्र
हो। भन्नु खोजेकै त्यही हो, भित्तीय अध्यक्ष कहिले पनि नहोस् कि मैले त्यही भन्नु खोजेको।
गरे जस्तो भयो नि त।
मैले जहिले पनि भन्छु भित्तीय अध्यक्ष भित्तीय सदस्य कोही पनि नहोस्। यदि तपाईँले जिम्मेवारी लिइरहेको छ भने, जस्तै मैले बुझेअनुसार तपाईँ पनि नेपाल तामाङ कलाकार सङ्घ काठमाडौँको चाहिँ अध्यक्ष हुनुहुन्छ, होइन? तपाईँले काम गर्दै हुनुहुन्छ कि तपाईँ पनि भनौँ न त्यो भित्तीय अध्यक्ष बन्न आउनु भएको कुरा त्यहाँ आउँछ कि। जस्तै म अध्यक्ष छु, म
तर कसरी चलाउने भनेको त अध्यक्षको हातमा होला नि त।
तपाईँको
तपाईँले कसरी नीति निर्माण गर्ने, कसरी चाहिँ आफ्नो टिमलाई मुभ गराउने भन्ने कुरा त अध्यक्षको हातमा होला नि।
गरिरहेको छु त, विधान बमोजिम मैले जति गर्नुपर्ने मैले गरिरहेको छु, होइन? जस्तै अब 10 गते तपाईँको चलचित्र विकास बोर्डमा अभियान फिल्म प्रदर्शन साथै चौथो साधारण सभा छ। त्यस पछाडि त्यहाँ जुन हाम्रो चलचित्रकर्मीहरूलाई हामीले आफ्नो योगदान अनुसार, व्यक्तिको योगदान अनुसार हामीले सम्मान गरिरहेको छौँ। त्यो त मेरो तर्फबाट त गरिरहेको छु, तर राज्यको तर्फबाट पनि गर्नु परेन। मैले भन्न खोजेको त्यो। अब जस्तै मानौ राज्यको नेतृत्व गर्दै आएको अथवा कलाकारहरूको हकहितको लागि एउटा विकास बोर्ड छुट्याएको छ भने विकास बोर्डमा कोही पनि अध्यक्ष तपाईँको पार्टीगतको हुन्छ। हेर्नुहोस्, तपाईँले यसो हेर्नुहोस्, बुझ्नुहोस्, म त्यस्तो खालको अध्यक्ष परेन, म त तपाईँको कलाकारहरूले चुनेको अध्यक्ष हो। त्यहाँ त पार्टीले चुनेर पठाएको हुन्छ, अनि योजना कसरी हुन्छ, अनि कलाकारको संरक्षण कसरी हुन्छ? भोलि त उहाँ पनि तपाईँको आफ्नो कार्यकाल सकिसकेपछि फेरि फर्किनुपर्छ नि, उहाँको संरक्षण छैन, अनि यो अर्को त कसरी संरक्षण हुन्छ? हेर्नुहोस् त, चलचित्र विकास बोर्डको संरक्षण छैन। र अर्को कुरा तपाईँले के क्लियर गर्न चाहन्छु भने यो संस्थाभन्दा अलिकति बाहिर गएको जस्तो लाग्यो, माफी चाहन्छु। अब भन्दै गर्दाखेरि अलिकति लागेको गुनासो मैले तपाईँ माझ पोखाएँ, होइन? त्यसको लागि अब गलत भएको छ भने क्षमा प्रार्थी छु, दर्शक माझमा म माफी माग्छु। पहिलो कुरा मैले सोच्दै आएको, बुझ्दै आएको, जान्दै आएको चाहिँ के हो भने चलचित्र विकास बोर्डको धेरै अध्यक्षज्यूहरू फेरे। दावा फिन्जो तामाङ चलचित्रकर्मी भएको 21 देखि 22 वर्ष लागे, खोइ के पाए, होइन? तपाईँको अहिले वितरण भइरहेको छ विभिन्न विधाको विभिन्न तहको चाहिँ एउटा परिचय पत्र, त्यसको अर्थ के? त्यही विदेश जानको लागि मात्रै हो त? त्यही एमबिसीमा देखाउने हो, त्यही एयरपोर्टमा देखाउने हो, अनि यो सिंहदरबारभित्र प्रवेश गर्दाखेरि त्यहाँ छस्स देखाउने हो। योगदानको आधारले त्यो दिँदै हो भने योगदानको आधारले तपाईँको चलचित्रकर्मीहरूको संरक्षण यो हुन्छ है भन्ने कुराहरू आउनुपर्छै पर्दैन? पर्छ नि, अवश्य आउनुपर्छ। भोलि मैले यसो हेर्दै गर्छु, हुन त अब त्यो भित्र मैले खासै त्यति धेरै जान्दिनँ, बुझ्दिनँ, तर मैले बाहिरबाट जति हेरिरहेको छु मेरो आफ्नो क्षमतालाई भ्याएको जति, भोलि मेरो पछि लाग्ने जुन कलाकार साथीहरू म सँगसँगै हिँडिरहेको कलाकार साथीहरूको चाहिँ संरक्षण के हो, भोलिको भविष्य के हो भन्ने कुरामा चाहिँ अत्यन्तै चिन्ता लाग्छ कि मलाई चाहिँ पहिलो कुरा होइन। अब तपाईँको मैले अघि पनि भने भित्ते अध्यक्ष भएर चाहिँ कोही पनि नबसोस्,
केही काम गरेस्,
केही काम गरोस्, कमसेकम बोल्न त बोल्नुहोस् न यार। मैले अस्ति पनि भनेको थियो, नेपाल सरकारको मन्त्रालयभित्र हाम्रो तामाङ चलचित्र सङ्घ मात्रै होइन कि देशभरिको कलाकारकै एउटा मन्त्रालय होस् त यार। विकास बोर्डभन्दा पनि हामी मन्त्रालयको केही कुराहरूबाट हामी केही कुराहरू त उपलब्ध गर्न सकिन्छ नि, सहज त हुन्छ, केही पनि छैन।
केही कामहरू गर्न
अनि त्यो विकास बोर्डको त्यहाँ गयो, यसो कार्यक्रम गऱ्यो, विकास बोर्डको अध्यक्ष भयो, सक्यो, सिद्धियो। अनि जस्तै म तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको अध्यक्ष भयो, सिद्धियो, त्यतिले त पुग्दैन। म पछाडिको कलाकारहरूले मसँग के आश गरेको छ, यो चलचित्र सङ्घहरूमा के आश गरेको छ भन्ने कुरामा चाहिँ योजना हुनुपर्छ कि चिन्ता हुनुपर्छ।
त्यो कुरा चाहिँ शून्य देखियो सरकारी पक्षबाट हेर्दाखेरि।
त्यो त अवश्य हो नि। जस्तै तपाईँको कलाकारलाई देशको गहनाको रूपमा लिन्छ नि, तपाईँले थाहा भएको कुरा। अब जस्तै तपाईँहरूलाई चौथो आँखा है, तपाईँ यसो याद गर्नुहोस् त, गृह मन्त्रालयको एउटा कुरा गर्छ है थोरै छोटकरीमा तपाईँलाई। नेपाल प्रहरी र सशस्त्र प्रहरीको एउटै मन्त्रालय गृह मन्त्रालय है। नेपाल प्रहरीलाई कति अधिकार हुन्छ भने सशस्त्र प्रहरीलाई थोरै अधिकार हुन्छ। मैले त्यो अरू त्यहाँनिरको त्यो भड्काउन खोजे होइन कि मैले हेरेको बुझेअनुसार हामी चलचित्रकर्मी पनि त्यही भइरहेछ। तपाईँको त्यहाँबाट यता चलचित्र विकास बोर्ड तोक्थ्यो, अब हाम्रो पनि चलचित्र विकास बोर्ड भयो, अरू जातित्व साथीहरूको पनि त्यही विकास बोर्ड भयो, तर हाम्रो अधिकार के छ? अब प्रहरी जुन हाम्रो प्रहरीको जस्तै चलचित्र विकास बोर्डको जो अध्यक्ष बन्छ उहाँलाई मात्र सुविधा छ, उहाँलाई मात्रै जे कुरा पनि खुल्ला छ पद रहन्जेलसम्म। बाँकी खोइ हामी अब जातित्व संस्थाको अध्यक्षहरूको के छ? हामी सशस्त्र प्रहरी जस्तै भइरहेको छ।
आदिवासी जनजाति चलचित्र महासङ्घले एउटा फेस्टिभल राखेको थियो, तामाङ फिल्म चाहिँ कुन प्रदर्शन भयो यसपालि?
तपाईँको तामाङ चलचित्र कुन चाहिँ भयो भन्ने कुराहरू एउटा पहिलो कुरा तपाईँको यथार्थ कुरा चाहिँ तामाङ चलचित्र सङ्घले बागमती प्रदेशसँग समन्वय गर्नु भएन पहिलो कुरा होइन। प्रदेशभित्रको चलचित्र कुन छ भन्ने कुरा पनि सोध्नुपर्ने हो कि, अथवा चलचित्र कहाँ कहाँ कुन कुन चलचित्र बनेको छ वर्षभरिको भन्ने कुराहरू समीक्षा हुनुपर्ने हो कि। हुन त मैले केन्द्रले दोष दिन खोजेको होइन, तर हो कि भन्ने मात्रै हो, कुन गयो मलाई थाहा भएन। यो कुरामा चाहिँ कोही साथी यो दावा फिन्जो तामाङले त्यो संस्था विपरीत बोल्यो भन्ने कुराहरू गर्नुहुन्छ भने पहिला यथार्थ के हो, हामी भित्रै के भइरहेछ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। तर चलचित्र चाहिँ गयो कि जस्तो पनि लाग्छ। म एकछिन प्रदर्शन भयो भएन, म एकछिन बसेँ होइन, अनि म फेरि अर्को कार्यक्रम हो।
तर प्रदर्शन चाहिँ भएन। जस्तो तपाईँहरूको जिम्मेवारी हुन्छ नि त, केन्द्रसँग कोअर्डिनेसन हुनु पर्यो होइन। भोलि दुईवटा प्रदेशमा चाहिँ तपाईँहरूले अब शाखाको सहित होइन तामाङ चलचित्र सङ्घ हाँकिराख्नु भएको छ, तर भोलि प्रदर्शनको क्रम नै तामाङ चलचित्र चाहिँ प्रदर्शन भएन भन्दाखेरि अलिकति तपाईँहरूलाई भन्छ नि लाज लाग्नुपर्ने हो कि आज चलचित्र सङ्घको अध्यक्ष हाँकिराख्दाखेरि अध्यक्षज्यूहरूलाई होइन कोअर्डिनेसन भएन भन्नु भने।
पहिलो कुरा सुन्नुहोस् है, तामाङ चलचित्र सङ्घको मात्रै नेतृत्व गर्नको लागि दावा फिन्जो आएको पक्कै होइन, तपाईँलाई थाहा भएकै कुरा हो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेश पनि सम्हालिरहेको छु त भन्दै गर्दाखेरि म राष्ट्रमा के भइरहेछ, मेरो देशमा के भइरहेछ त्यो हेर्ने हो नि।
आज केन्द्रले सकेन भने बागमती प्रदेशले नेतृत्व लिने हो नि, त्यसको लागि त शाखा होला त
त्यस्तो कहाँ हुन्छ त? विधानले दिन्छ तपाईँले। त्यसो भए त सङ्घीय सरकारले सकेन भन्दैमा प्रदेशले लिने त?
होइन, प्रदेशले गर्न सक्ने काम त गर्नु पर्यो नि,
गर्न सक्ने काम त गरिरहेको छु त। सङ्घलाई जस्तै केन्द्रलाई सुन्नुहोस्,
तर कोअर्डिनेसन भएन भनेर बसिराख्नु भएको छ नि त यहाँहरूले त।
कोर्डिनेसन यस्तो हो, जस्तै अब भन्नुहोस् न, सुन्नु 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 होइन,
छुटफुटमा खाली ठाउँ भर भनेर त शाखा खोलेको होला नि।
पहिलो कुरा बाउले छोरालाई कति माया गर्ने भन्ने कुरा हुन्छ, छोराले बाउलाई कति माया गर्ने अनि एकअर्का बिच के कसरी गर्ने, भोलिको दिनमा कसरी जाने भन्ने कुरा बाउ छोरा सल्लाह हुनैपर्छ मेरो विचारमा चाहिँ। हो कि होइन? पहिला भन्नुहोस् न तपाईँ है। भनेपछि तपाईँको पहिलो कुरा मैले तपाईँले भने नि, अब यो बिचमा एकछिनपछि म तपाईँले भनिहाल्छु। पहिलो कुरा आदिवासी जनजाति चलचित्र महासङ्घले नेतृत्व गर्दै गरिरहँदाखेरि मलाई चाहिँ अब भनौँ न तामाङ चलचित्र सङ्घ मात्रै होइन कि आदिवासी जनजाति चलचित्र महासङ्घको चलचित्र महोत्सव हुँदै गर्दाखेरि म चाहिँ भन्छु गुरुङ समुदायले गुरुङ समुदायकै चलचित्रहरू बटुलेर पहिलो त्यहाँ महोत्सव होस्, त्यहाँबाट जितेर आएको। अनि जस्तै तामाङ चलचित्र सङ्घभित्रको चलचित्र, तामाङ समुदायभित्रको चलचित्र तामाङ चलचित्र सङ्घले पनि एउटा आयोजना गर्नुपर्छ महोत्सव, होइन? त्यो विभिन्न जात जातिको आफ्नो चलचित्रको महोत्सव आफूले राख्ने अनि त्यो जितेको चिजहरूलाई महासङ्घमा पठाउने हो कि, त्यो गर्दा चाहिँ बेटर होला, होइन?
तर तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, तर किन यो काम गरिराख्नु भएन?
यहाँ त यो काम गर्नको लागि त म त प्रदेशको अध्यक्ष हो नि।
आज तपाईँ बागमती प्रदेशको अध्यक्ष, केन्द्रको त प्रतिनिधि सदस्य त हुँदैन तपाईँ, हुन्छ नि?
सुन्नुहोस् न, तपाईँको
तपाईँ स्वत केन्द्रको त सदस्य हो नि, तपाईँ सचिवालयभित्र पर्छ होला त तपाईँ।
स्वत केन्द्रको तपाईँलाई मैले भने नि, जस्तै म केन्द्रको स्वत सदस्य हो, तपाईँले जुन कुरा गर्नुभयो म पनि स्वीकार्छु। तर के हो भने जस्तै मैले भन्न खोजेको चाहिँ सबै चलचित्र सङ्घहरूले आफ्नो चलचित्रहरू चाहिँ आफ्नै संस्था अन्तर्गत महोत्सव होस्। अनि मैले भनेको क्वालिटीमा जान्छु है त तपाईँको।
हो, त्यो कामहरू तपाईँहरू सुरु गर्नुहोस् न।
सुन्नुहोस् न, त्यो काम अब सुरु हुन्छ। हाम्रो चलचित्र केन्द्र र प्रदेश सल्लाह भइसक्यो। तर मैले भन्न खोजेको चाहिँ के हो भने बच्चापन जस्तो महोत्सवहरू नगरियोस् कि। तपाईँले याद गर्नुभएको छ नि चलचित्र महोत्सव कस्तो चलचित्र महोत्सव भन्ने,
त्यसो भए त आदिवासी जनजाति चलचित्र महासङ्घको महोत्सव त बच्चापन भएको,
त्यो बच्चापन भन्दा पनि यस्तो हो कि अलग कामहरू गर्नु भएन। ए महोत्सव रे भन्दै गर्ने अनि फल्ना फल्ना फिल्मले फल्ना फिल्मले भनेर कराउनु हुँदैन कि। मैले भन्नु खोजेको अभिभावक हो नि त चलचित्र महासङ्घ त, जानु पर्यो, सिस्टम बसाल्नु पर्यो।
एउटा विधि र विधानमा जानु पर्यो
तपाईँको चलचित्र, तपाईँको समुदायको चलचित्र तपाईँको संस्थाले नेतृत्व गर्नुहोस्, यसको लागि यति बजेट छ, त्यो चलचित्र चाहिँ महोत्सव गरेर ल्याउनुहोस्। तपाईँको चलचित्र जस्तै तामाङ चलचित्र सङ्घले महोत्सव गर्नुहोस्, त्यहाँबाट प्रतिस्पर्धीमा ल्याएर जितेको चिज अब क्वालिटीमा ल्याउनु पर्यो। आदिवासी जनजाति चलचित्र महासङ्घको चाहिँ चलचित्र महोत्सवमा प्रदर्शन गर्नु पर्यो।
महोत्सवमा।
त्यो चलचित्र प्रदर्शन गर्दै गर्ने क्रममा कुनै पनि जातको होइन कुन चाहिँ क्वालिटी हुन्छ, कुन चाहिँ राम्रो छ, यथार्थ कुराको चाहिँ निर्णय के अरे त्यो गर्नु पर्यो, निर्णय गर्नु पर्यो। अनि त्यही छैन,
आजको अवस्था हेर्ने हो भने भनौँ न, आफ्नै जातीय चलचित्रभित्र पनि कसको चलचित्र पठाउने भनेर चलचित्रकर्मीहरू जुधेर बसिरहेका छन्।
त्यो अवश्य जुधिहाल्छन्। जस्तै तपाईँ एउटा निर्देशक, म पनि निर्देशक भइसकेपछि तपाईँले पनि यही वर्षमा चलचित्र निर्माण गर्नुभएको छ, मैले नै यही निर्माण गरेको छ भने तपाईँ र म नै तामाङ भइसकेपछि तामाङको दुइटै मेरो देखाउनुपर्छ भनेर गइरहेको हुन्छ नि त, होइन? सिस्टम नभइसकेपछि तपाईँ ल्याउनुहुन्छ, म ल्याउँछु, अर्को साथीले अर्को साथीले ल्याइदिन्छ। ल्याइदिँदै गर्दाखेरि हामीभित्रै झगडा भयो नि त। यो झगडा नहोस्, मेलमिलाप मिलाउनुपर्छ भन्ने कुराहरू कन्सेप्टमा राखेर योजना बनाएर चाहिँ निर्देशन दिएर यो सिस्टममा चाहिँ तपाईँको चलचित्र बन्नुपर्छ, तपाईँको चलचित्र बनिसकेपछि प्रदर्शन हुनुपर्छ, अनि बल्ल चाहिँ चलचित्र महासङ्घमा चाहिँ तपाईँको चाहिँ फिल्म प्रदर्शनमा ल्याउनुपर्छ, महोत्सवहरूमा राख्नुपर्छ। अनि जुन चाहिँ चलचित्र राम्रो छ, दर्शकले रुचाउँछ, त्यही चलचित्र चाहिँ हामी तपाईँको अवार्ड दिन्छौँ भन्ने कुराहरू हुनुपर्छ क्या।
तर चलचित्र महोत्सवमा अवार्ड दिँदै गर्दाखेरि जसको धेरै दर्शक छ उसकै अवार्ड होइन त।
दर्शकको भन्दा पनि दर्शकको हातै हुँदैन नि,
आज त्यो देखियो नि त।
देख्नेले त जे पनि देख्छ।
आज त निर्णय भोट शुद्ध पनि हामीले गनेको देखेका छौँ।
निर्णय
आज कतिजना आयो भनेर एउटा जुन पाइन्छ पास, त्यो पास गनेर पनि चलचित्र अवार्ड दिएको देखेका छौँ र झगडा परेको पनि देखेका छौँ योभन्दा अगाडिको वर्षमा हेर्ने हो भने।
ए हो, मैले भनेन अवश्य झगडा हुन्छ नि। मैले अघि नै तपाईँले सिस्टममा भने नि, सिस्टमको कुरा भने नि, जुन जस्तै हरेक समुदायको चलचित्र त्यही सङ्घ संस्थाहरू छ नि त, जस्तै गुरुङ समुदायको छ, राई समुदायको छ, लिम्बू समुदायको छ, तामाङ समुदायको छ, आफ्ना सङ्घहरू छ नि त, चलचित्र सङ्घ छ नि। त्यो सङ्घभित्र पहिलो महोत्सव राख्न लाउनु पऱ्यो कि महासङ्घले। मैले अघिदेखि भनिरहेको छु, तपाईँले किन बुझ्नुहुन्न, फेरि बुझेर नि बुझ्नु नपचाउनु नि तपाईँ। भन्नु खोजेको के हो भने आफ्नो समुदायको चलचित्रहरू त्यहीँ तपाईँको महोत्सव राखेर त्यहाँबाट जितेर आएको, मानौ प्रथम भएर आएको चिजलाई चाहिँ महासङ्घले गर्नुपर्छ नि त, बाउ हो नि त मानौ एक्जाम्पल होइन। तपाईँको बाउले नै निर्देशन राम्रो गर्ने, योजना राम्रो गर्ने हो भने अनि बच्चाहरू त राम्रै ठाउँमा आउला नि त। अनि त्यो चिजहरूले तपाईँको सुन्नुहोस् है, महासङ्घको कमी कमजोरी त अवश्य छ त यो चिजमा।
भनेपछि महासङ्घको कमी कमजोरी छ
अस्ति भर्खरै तामाङ चलचित्र सङ्घ आएन भनेर जुन तपाईँले प्रश्न गर्नुभयो नि त, यो चिजमा पनि अब तामाङ चलचित्र सङ्घमा पनि चलचित्र निर्देशकहरू त धेरै हुनुहुन्छ, चलचित्र नायकहरू धेरै हुनुहुन्छ, कलाकार धेरै हुनुहुन्छ होइन। भन्दै गर्दाखेरि मेरो पठाउन, मेरो पठाउन, मेरो पठाउँ भन्नुको एउटा तपाईँको कमी कमजोरी हामीभित्र समय सक्यो।
भन्दा भन्दै समय सक्यो।
यो नहोस् भन्नलाई मैले भन्न खोजेको चाहिँ पहिले यतातिर चाहिँ महोत्सव गर्न दिनु पर्यो, जुन छुटाएको रकम चाहिँ यता पनि दिनु पर्यो, अनि बागमती प्रदेशले नै पठाउनु पर्यो। दावा फिन्जो तामाङले नै चलचित्र महोत्सव राख्छ नि त प्रदेशभित्रको 13वटा जिल्लाको कलाकर्मीहरूले चलचित्र निर्माताहरूले कतिवटा चलचित्र बनाएको छ, त्यो त त्यो वर्षभरिको म महोत्सव राखिहाल्छु नि यदि बजेट छुटायो भने। बजेटै छैन त, दिँदैन त, अनि कसरी चाहिँ हामीले अगाडि ल्याउने, चलचित्रले कसरी राम्रो क्वालिटी बनाउने, चलचित्रकर्मीको कसरी संरक्षण गर्ने, कसरी हकितको लागि हामीले अगाडि बढ्ने, अब व्यक्तिको खर्चले त पुग्दैन, हो कि होइन? भन्नु खोजेको त्यही हो। चलचित्र महासङ्घमा विकास बोर्डले जति पैसा पठाएको छ त्यो थपक्क लाएर चलचित्र तामाङ चलचित्र सङ्घ केन्द्रलाई जति बजेट हालेको छ त्यसमा प्रदेशलाई पनि छुटाउनु पर्यो। दुई दुईवटा प्रदेश छ त यार तामाङ चलचित्र, अनि त्यो प्रदेशहरू चाहिँ केही पनि होइन जस्तो कि गोजीको खर्चले चलाउनु पर्ने संस्था। अनि के भन्ने अब यो बिचमा कसको बल के अरे के भन्छ नि त्यो अलगाँचो भन्ने, कसको के भन्ने होइन। हामीले त मैले त भन्नु खोजेको के हो भने हामी सानो कुरामा अल्झिनु भन्दा हामी ठुलो योजनामा जानु पऱ्यो कि। अब त्यहाँनिर झगडा गराउनु भन्दा पनि मिलाउनेतिर जानु पऱ्यो। अब अस्ति महासङ्घमा पनि महोत्सव त भयो, महोत्सव हुँदै गर्दाखेरि कुन चाहिँ चलचित्रले प्रथम भएर गयो भन्ने कुरा जस्तै तपाईँले नै भन्नुभयो, दर्शक धेरै भइसकेपछि त्यो त अवश्य लगिहाल्छ नि। जुध्यो भने पनि उसैको दर्शक धेरै छ होइन, करायो भने उसैको दर्शक धेरै छ। भनिसकेपछि यो चिजहरू चाहिँ नहुनको लागि चाहिँ निर्देशन गर्नु पर्यो, नियम र विधान बनाउनु पर्यो नि त, योजना बनाउनु पर्यो, हो कि होइन भन्नुहोस् न। तपाईँ आफै यसो मनन गर्नुहोस् त, समुदायभित्र के भइरहेछ, गलत चिजलाई चाहिँ अब तपाईँको यो हुनु हुँदैन, यो हुन दिनुहुन्न भन्ने कुराहरू चाहिँ जो तपाईँको चलचित्र महासङ्घको नेतृत्वकर्ताहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ क्या।
चौथो साधारण सभा यही 10 गते हुँदैछ।
हजुर,
केही छ दर्शक, कार्य समिति होइन, सिङ्गो चलचित्रकर्मीहरूको लागि सन्देश?
सर्वप्रथम त तपाईँलाई धन्यवाद, मलाई पनि निमन्त्रणा गरिदिनु भयो र आफ्नो मनको कुराहरू केही राख्नको लागि मौका दिनुभयो। र बाँकी सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म फेरि पनि 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, अभियान चलचित्र स्वर्गीय जयनन्द लामाको अभिनय रहेको र मेरो पनि अभिनय रहेको, हामी दुई चारजना साथीहरू र लगायत धेरै साथीहरू पनि हुनुहुन्छ, सबै साथीहरूको चाहिँ अभिनय रहेको चलचित्र प्रदर्शन हुन्छ पहिलो कुरा। दोस्रो त्यस पछाडि चाहिँ हाम्रो साधारण सभा अनि सम्मान कार्यक्रम हुन्छ अनि साङ्गीतिक कार्यक्रम जोड्दैछौँ। हाम्रो तामाङ चलचित्र सङ्घ बागमती प्रदेशले सम्पूर्णलाई यही श्रावण 10 गते चलचित्र विकास बोर्डमा एकदम आफ्नै हो कार्यक्रम भनेर सम्झेर उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लसो फ्याफुलजी,
यहाँको महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई विशेष धन्यवाद।
तपाईँलाई पनि फेरि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका अध्यक्ष दावा फिन्जो तामाङसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।